फागुन 21 को निर्वाचनपछि पर्वतको राजनीतिक दृश्य अनौठो देखिएको छ। एमाले र काङ्ग्रेसका नेता कार्यकर्ताहरू अहिले एक किसिमको राजनीतिक स्तब्धतामा छन्। प्रश्न एउटै छ, अब गर्ने के? उत्तर भने कसैसँग छैन। हारका कारण खोज्न उनीहरू अनेक तर्क गर्दैछन्। अन्तर्घात भयो कि भनेर हेर्छन्, तर हजारौं मतान्तरको हारलाई अन्तर्घातले मात्रै ढाक्न सक्दैन। संगठन कमजोर छ कि भनेर सोध्छन्, तर संगठन नै नभएको भनिएको दलले चुनाव जितिसकेको छ। यसरी हेर्दा पुराना दलका नेता तथा कार्यकर्ताहरू आफ्नै तर्कको जालमा फँसेका देखिन्छन्। काङ्ग्रेसभित्र भने हारको दोष लगाउने एउटा सजिलो बाटो भेटिएको छ। केही नेताहरूले घोषणा नै गरिसके, गगनकै कारण चुनाव हारियो। चुनावको मुखमा सभापति शेरबहादुर देउवालाई घरमै थन्क्याइएको अपराधको सजाय जनताले काङ्ग्रेसलाई दिए भन्ने तर्क पनि चलिरहेको छ। अहिले देउवा र गगन पक्षका कार्यकर्ताहरू सामाजिक सञ्जालमा आरोप प्रत्यारोप गर्दै कराइरहेका छन्, मानौ चुनाव जनताले होइन फेसबुकले जित्ने हार्ने गरेको हो। उता एमालेमा पनि दृश्य फरक छैन। त्यहाँका नेता तथा कार्यकर्ता अध्यक्ष केपी शर्मा ओलीलाई श्राप्दै बसेका छन्। कम्युनिस्ट आन्दोलन ओलीले सकाए भन्ने निष्कर्ष निकाल्नेहरू पनि बढिरहेका छन्। पर्वतका केही एमाले नेताहरू त खुल्याम भन्छन्, ओलीलाई बोकेरै चुनावमा गएका कारण यस्तो लज्जास्पद हार भोग्नु पर्यो। अझ रोचक कुरा के भने पार्टीभित्रकै केही नेताहरूले सिधै घन्टीमा मत मागेको आरोप समेत सुनिन थालेको छ। काङ्ग्रेसले कुनै न कुनै रूपमा पार्टीलाई फेरि मिलाउने प्रयास गर्ला भन्ने अनुमान गर्न सकिन्छ, तर एमालेको हालत भने अझै पेचिलो देखिन्छ। नेतृत्व कसले लिने, पार्टीलाई कसले सम्हाल्ने भन्ने प्रश्नमै अन्यल छ। सक्षम, गतिशील र विश्वासिलो नेतृत्व एमाले अझै भेट्न सकेको छैन। तर यी सबै बहसको बीचमा एउटा कठोर सत्य लुकेको छ। पर्वतमा यसपटक पुराना दलका उम्मेद्वारहरूले जति नै मेहनत गरे पनि उनीहरू जित्ने अवस्था नै थिएन। मतान्तरको अनुपातले हेर्दा काङ्ग्रेस र एमाले मिलेर चुनावी लडेको भए पनि परिणाम घन्टीकै पक्षमा जाने देखिन्छ। देशैभर उठेको नयाँ राजनैतिक लहरले पर्वतमा पनि घन्टी बजाएको हो। यहाँ कुनै चमत्कार भएको होइन, जनताको दिक्क लाग्दो धैर्य फुटेको हो। तर यसको अर्थ यो पनि होइन कि अब सबै समस्या हल भइसक्यो। घन्टीको लहरले सागर भुसाललाई संसदसम्म पुर्याएको हो, व्यक्तिगत लोकप्रियताले होइन। अब असली परीक्षा सुरु हुँदैछ। संसद भवनको ढोका छिर्दै गर्दा भुसालले देखाउने काम, शैली र परिणामले नै उनी कति लोकप्रिय नेता हुन् भन्ने प्रमाणित हुनेछ। जनलहरले जित दिलाउन सक्छ, तर जनविश्वास टिकाइराख्न काम चाहिन्छ। त्यो काम भुसालले गर्न सके भने पर्वतमा घन्टी लामो समय बजिरहनेछ। नसके नेपाली राजनीति नयाँ निराशाको अर्को अध्याय लेख्न धेरै समय लाग्ने छैन।